वर्तमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन गर्छौं, सभापति रवि लामिछानेको उद्घोष। राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले मनोनित। साई युवा शक्ति नेपालका अध्यक्ष खड्कालाई थप 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। देउवाले प्रचण्डको काँध थापिरहने सरकारको विकल्पबारे नसोच्ने सभापति शेरबहादुर देउवा वर्तमान सरकारको विकल्प खोज्न नहुने अडानमा। संचार मन्त्रालयका निकाय सिरानीमा सुन राखेर नुन खोज्न हिँडे जस्ता संचार मन्त्री रेखा शर्माको टिप्पणी। निकायको काम कारवाहीप्रति असन्तुष्टि व्यक्त। मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन समीक्षा गर्ने तयारीमा प्रधानमन्त्री। विभिन्न बहानामा व्यवस्थामाथि प्रश्न उठाउने कोसिस भइरहेको छ। अर्थमन्त्री महतको भनाई व्यवस्था त्यति कमजोर नरहेको गरे दावी। नेपालमा पहिलो पटक समलिङ्गी विवाह दर्ता, धितो भएका ऋणीलाई अब कालो सूचीमा राख्न नपाइने। फेवाताल संरक्षणका लागि सर्वोच्चको फैसला कार्यान्वयन गर्न मुख्यमन्त्रीको संयोजकत्वमा समिति गठन। न्यूनतम पारिश्रमिक कार्यान्वयन गर्न सरकारसँग होटल क्यासिनोका मजदुरहरूको माग। सरकारलाई कांग्रेसको आग्रह, अस्थायी आवास निर्माणका लागि 50,000 एकमुष्ट देऊ। छोरा फेल भएपछि पत्रकार शाहले दिए आमरण अनसनको चेतावनी। सरकारी दरखास्त किर्ते गरेको कसुरमा नायब सुब्बा पक्राउ। अभिनेत्री दीपशिखाले प्रेमी अमनजङसँग कसिन लगन गाँठो। अमेरिकी सेनाको विमान जापानमा दुर्घटना, 8 जनाको मृत्यु। श्रीमान श्रीमतीको झगडाका कारण ब्याङ्कक जाँदै गरेको विमान दिल्ली डाइभर्ट। भारत र पाकिस्तानको बीचको राजनीतिक सम्बन्धको छाया च्याम्पियन्स ट्रफीमा प्रतियोगिता अन्यत्र सार्न दबाव। पश्चिमी वायुसँगै न्यून चापे प्रणालीको प्रभाव, 4 प्रदेशमा हल्का वर्षाको सम्भावना। र अन्त्यमा पाइल्सको सजिलो उपचार विधि तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। सँगै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। वर्तमान व्यवस्थाभित्र रहेर नागरिक अवस्था परिवर्तन गर्छौं, सभापति लामिछानेको उद्घोष। राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले मनोनित। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वर्तमान व्यवस्थाभित्र रहेर नागरिक अवस्था परिवर्तन गर्न आफूहरू आएको बताएका छन्। जनकपुर धाममा सञ्चारकर्मीसँग कुरा गर्दै उनले अहिले आएको विद्यमान व्यवस्थाभित्र रहेर नागरिक अवस्था परिवर्तन गर्न आफूहरू आएको बताउँदै शासकीय स्वरूपमा केही कमी कमजोरी रहेको बताए। शासकीय स्वरूपमा भएका कमी र कमजोरीलाई निर्वाचनबाट मात्रै परिवर्तन गर्न सकिने उनको भनाइ थियो। उनले परिवर्तनलाई स्वीकार गरेर नागरिकका दुःख सुखलाई प्राथमिकतामा राखेर आफूहरूले काम गर्ने पनि बताएका छन्। उनले भने, नीति विचारको बारेमा हामीले दस्तावेजीकरणको काम गरेका छौं, त्यसलाई पास गरेका छौं। हामी अहिले भएको विद्यमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन गर्न आएको दल हो। यद्यपि शासकीय स्वरूपमा केही कमी कमजोरी छन्, यो परिवर्तन गर्ने उपाय भनेको निर्वाचन मात्रै हो। हामी वर्तमान व्यवस्थाभित्र रहेर नागरिक अवस्था परिवर्तन गर्न आएका हौं। परिवर्तनलाई स्वीकार गरेर नागरिकका दुःख सुखलाई प्राथमिकतामा राखेर काम गर्नेछौं। सभापति लामिछानेले मधेसलाई केन्द्रबिन्दुमा राखेर आफ्नो पार्टी अघि बढिरहेको पनि बताएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले अर्थविद डाक्टर स्वर्णिम वाग्लेलाई उपसभापति बनाएको छ। महोत्तरीको गौशालामा सोमबारदेखि बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले डाक्टर वाग्लेलाई उपसभापति बनाउने निर्णय गरेको हो। उनलाई पार्टीले केन्द्रीय सदस्य मनोनित गरेको हो। उपसभापति मनोनित भएका वाग्लेलाई अर्का उपसभापति डीपी अर्यालपछिको वरीयता तोकिएको एक नेताले जानकारी दिएका छन्। गत वैशाखको उपचुनाव अघि राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका वाग्ले त्यसअघि नेपाली कांग्रेसमा आबद्ध थिए। कांग्रेसले संघीय निर्वाचनमा टिकट नदिएपछि असन्तुष्ट रहेका डाक्टर वाग्ले रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएपछि खाली भएको तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट संसद निर्वाचित भएका थिए।
साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्कालाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। गत मक्सिर 8 गते राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानका अध्यक्ष दुर्गा प्रसाईले आयोजना गरेको प्रदर्शनमा सहभागी हुने क्रममा उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। उनी विगत लामो समयदेखि हिन्दू राष्ट्र र राजसंस्थाको पक्षमा वकालत गर्दै आएका थिए। राजा फर्काउने प्रसाईको आन्दोलनमा सहभागी हुन पुगेका बेला उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। अध्यक्ष खड्कालाई प्रहरीबीच सिंहदरबारमा राखिएको छ। शान्ति सुरक्षामा खलल पुर्याएको अभियोग लगाएर उनीमाथि मुद्दा चलाउने तयारी रहेको बताइएको छ। अध्यक्ष खड्कालाई पक्राउ गरिएको विषयलाई लिएर सरकारको चौतर्फी आलोचना भइरहेको छ। संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता र बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रताको प्रत्याभूत गरेको भए पनि अध्यक्ष खड्कालाई शान्तिपूर्ण रूपमा आफ्ना मागसहित विचार अभिव्यक्तिको स्वतन्त्रमाथि बन्देज लगाइएको उनको समर्थकहरूको भनाइरहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारको विकल्प खोज्न नहुने अडान लिएका छन्। पार्टीकै जिम्मेवार नेताहरूबाट सरकारको विकल्प खोज्नुपर्ने धारणा आइरहेको बेलामा सभापति देउवाले भने अहिले सरकारको विकल्पबारे सोच्न नसकिने अडान लिएका छन्। महामन्त्री द्वय विश्व प्रकाश शर्मा र गगन कुमार थापाले सरकारको काम कारबाहीलाई लिएर प्रश्न उठाइरहेको बेलामा र शेखर कोइरालाले अब कांग्रेसकै नेतृत्वमा सरकार गठन गर्नुपर्ने सार्वजनिक अभिव्यक्ति दिएको बेलामा सभापति देउवाले भने उनीहरूभन्दा ठिक विपरीत उभिएका छन्। देउवाले अहिले प्रचण्ड नेतृत्वको सरकारको विकल्प खोज्ने कांग्रेसले ठूलो घटना बेहोर्नुपर्ने निष्कर्ष निकालेका छन्। बरु सरकार गठन भएको एक वर्ष पुगेको अवसरमा मन्त्री परिषद पुनर्गठन गर्न सकिने उनको सुझाव छ। त्यो पनि प्रधानमन्त्री प्रचण्डले चाहेमा आफ्नो अवरोध नहुने उनको निष्कर्ष छ। प्रचण्ड र देउवाबीच सरकारको नेतृत्व आलो पालो गर्ने सहमति छ। प्रचण्ड लगत्तै सरकारको नेतृत्व आफूले गर्ने भएकोले उनले अहिले प्रचण्डलाई चिडाउन नचाहेको कांग्रेसकै नेताको बुझाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो विश्वासिला नेता बालकृष्ण खाँडलाई पक्राउ गरिएकोमा भने देउवा प्रधानमन्त्री दाहालसँग रुष्ट थिए, तर उनीहरूबीच धेरै पटकको भेटवार्तापछि सम्बन्धमा सुधार देखिएको छ। सभापति देउवाले खाँड निर्दोष साबित हुने र छिटै छुट्ने अभिव्यक्ति दिएका छन्। कांग्रेसले आगामी पुस 16 गते महासमिति बैठक बोलाएको छ। त्यसको एजेन्डाबारे छलफल गर्न पदाधिकारी बैठक हिजो बसेको थियो। पदाधिकारी बैठकमा सरकारको विकल्प खोज्ने बारे पनि कुरा उठ्ने थाहा भएपछि देउवाले बैठक सुरु गर्नु अघि नै सरकारको विकल्प खोज्ने बारे अहिले सोच्न नहुने धारणा राखेको उच्च स्रोतको दावी छ। उनले आफूलाई एमाले सरकारको नेतृत्व लिन आग्रह गरे पनि प्रचण्डलाई धोका दिन नसकिने अडान सुनाउने गरेका छन्। कोशी प्रदेशमा शेखर कोइराला समूहले विद्रोह गरेपछि एमाले नेतृत्व पंक्तिबाट केन्द्रमा पनि एमाले कांग्रेसको सरकार बनाउनका लागि प्रस्ताव आएको र आफूले अस्वीकार गरेको उनको ब्रिफिङ हुने गरेको छ। वर्तमान सरकारले प्रभावकारी ढंगले काम गर्न नसकेको भन्नेमा आफ्नो पनि त्यही मत रहेको देउवाको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मातहतका निकायको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गरेकी छिन्। बुधबार काठमाडौँमा आयोजित गीत संगीत र रेडियो नेपाल विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले आफू मातहतका निकाय सिरानीमा सुन राखेर नुन खोज्न हिँड्ने जस्ता भएको भन्दै असन्तुष्टि व्यक्त गरेकी हुन्। नेपाल सरकारका प्रवक्ता समेत रहेकी मन्त्री शर्माले रेडियो नेपाल सहितका संचार मन्त्रालय मातहतका निकायमा सम्पत्ति भए पनि त्यसको सदुपयोग गर्न नसकिएको बताइन्। उनले रेडियो नेपालमा देखिएको समस्या तत्काल समाधान गर्न त्यसका व्यवस्थापनलाई निर्देशन दिएकी छन्। मन्त्री शर्माले रेडियो नेपाल सहितका निकायहरूलाई प्रभावकारी बनाउन कानून बाधक भए सो समस्या समाधान गर्न आफू प्रतिबद्ध रहेको बताएकी छिन्। सरकार गठन भएको एक वर्ष पूरा हुनै लाग्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभागीय मन्त्रीहरूको कार्य सम्पादन समीक्षा गर्ने तयारी गरेका छन्। यसअघि साउन 26 गते प्रधानमन्त्री प्रचण्डले कार्य सम्पादन नियमावली 2064 मा टेकेर विभागीय मन्त्रीका बीचमा वार्षिक कार्य सम्पादन सम्झौता गरेका थिए। सम्झौता अनुसार काम नगर्ने मन्त्रीहरूलाई कारवाही गर्ने चेतावनी समेत उनले दिएका थिए। विभागीय मन्त्रीसँग छुट्टा छुट्टै सम्झौता गरेको पनि 4 महिना पूरा भइसकेको छ। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28 मा भाग लिएर फर्किएपछि मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन हुने प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। कार्य सम्पादन सम्झौता 2080-81 को नीति कार्यक्रम बजेट प्रधानमन्त्रीले संघीय संसदमा गरेको सम्बोधन, सरकारका सचिवलाई दिएको निर्देशन, सरकारको एकीकृत कार्ययोजना आदि सूचकलाई आधार बनाइएको थियो। सम्झौता पत्रमा सम्पादन गर्नुपर्ने प्रमुख कार्य समावेश गरी छुट्टा छुट्टै बनाइएको थियो। सम्झौतामा कार्यक्रम र क्रियाकलापको सूची तथा सो जिम्मेवारी पूरा गर्नुपर्ने समय सीमा उल्लेख गरिएको थियो। सम्झौतामा प्रत्येक मन्त्रालयले गरेको कामको अलग अलग कार्यसूची तयार पारिएको थियो, जसमा नतिजा सूचक भए इकाइ अघिल्लो आर्थिक वर्षको समग्र स्थिति र चालु आर्थिक वर्षको लक्ष्य निर्धारण गरिएको थियो। सम्झौतामा कार्य सम्पादनको प्रगति मासिक रूपमा प्रधानमन्त्री कार्यालयमा अनलाइन प्रणालीबाट पठाउनु पर्ने, त्यसलाई मासिक तथा वार्षिक प्रतिवेदन र मूल्याङ्कनको आधार बनाउने उल्लेख भएको प्रधानमन्त्री कार्यालयका सचिव डाक्टर गणेश पाण्डेले जानकारी दिएका छन्। जसअनुसार मन्त्रीहरूको प्रगति रिपोर्ट अनलाइन मार्फत आउने क्रम जारी रहेको छ। पाण्डेका अनुसार रिपोर्टिङको काम सकिएको छ। आइतबारसम्म कार्य सम्पादन रिपोर्ट तयार हुने उनले बताएका छन्। मन्त्रीज्यूहरूको कार्य सम्पादन मूल्याङ्कन रिपोर्ट तयार हुँदैछ। उहाँहरूको प्रगति रिपोर्ट अनलाइनबाट आइरहेको छ। आइतबारसम्म रिपोर्ट तयार गर्छौं, सचिव पाण्डेले भनेका छन्। सम्झौता अवधि भरमा मन्त्रीको पद रिक्त भएमा सो पदको कार्यभार सम्हाल्ने वा नयाँ नियुक्त हुने मन्त्रीले बाँकी काम गर्नुपर्ने सम्झौता पत्रमा उल्लेख छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विभिन्न बहानामा संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रश्न उठ्ने कोसिस भइरहेको बताएका छन्। नेपाली कांग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकमा सहभागी भएर बाहिरिने क्रममा संचारकर्मीसँग कुराकानी गर्दै उनले व्यवस्थामाथि प्रश्न उठ्ने कोसिस भए पनि त्यो व्यवस्था त्यति कमजोर नरहेको दावी गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानमा अध्यक्ष दुर्गा प्रसाईतर्फ लक्षित गर्दै उनले जनताले धेरै ठूलो मेहनत गरेर ल्याएको यो व्यवस्थाको पक्षमा ठूलो जनमत रहेको बताए। उनले सरकार नागरिकका विभिन्न समस्याहरू, बैंकको ब्याजदर, ब्याजदरमा सहुलियत लगायतका विषयमा गम्भीर रहेको उनको भनाइ छ। यो सिस्टम धेरै ठूलो मेहनत र प्रयासबाट स्थापित छ। यसमाथि प्रश्न उठाउने लक्ष्यका साथ अनेकौं बहानाबाजी गरेर यसलाई कमजोर बनाउने कोसिस विभिन्न बहाना र विभिन्न रूप रंगमा प्रकट भइसकेका छन्, उनले भनेका छन्। तर मलाई लाग्छ यो जनताबाट स्थापित व्यवस्था छ। उनले भने यो यति कमजोर छैन, यसको पक्षमा ठूलो जनमत छ। विविध कारणले समस्याहरू आउन सक्छन्, तर त्यसको समाधानको बाटो हामीले पहिलाएका छौं। समय थप्ने, ब्याजदरमा सहुलियत दिने काम भइरहेको छ, उनले भनेका छन्। नेपालमा पहिलो पटक समलिङ्गी विवाह दर्ता भएको छ। लमजुङको दोर्दी गाउँपालिकाले बुधबार समलिङ्गी विवाह दर्ता गरिदिएको हो। दोर्दी गाउँपालिका 2 का रामबहादुर गुरुङले नवलपरासीको काउसोदी नगरपालिका 8 का सुरेन्द्र पाण्डेसँग समलिङ्गी विवाह दर्ता भएको हो। यसअघि गाउँपालिकाले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग समलिङ्गी विवाह दर्ता गर्न मिल्ने वा नमिल्ने भनेर राय मागेको थियो। विभागले समलिङ्गी विवाह दर्ता गरिदिन राय दिएसँगै गाउँपालिकाले विवाह दर्ता गरी प्रमाणपत्र दिएको हो। विभागले गाउँपालिकालाई अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गरी प्रमाणपत्र दिन भनेको हो। यसअघि समलिङ्गी विवाह दर्ता गर्न मिल्ने वा नमिल्ने विषयमा राय माग गर्दै पिङ्की गुरुङ भने सञ्जीव गुरुङ समेतले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिटमा सर्वोच्चले समलिङ्गी विवाह दर्ता गरी अस्थायी अभिलेख राख्न आन्तरिम आदेश जारी गरेको थियो। राष्ट्रिय पञ्जीकरण विभागले पनि गाउँपालिकालाई उक्त आदेश अनुसार विवाह दर्ता गर्न पत्र लेखेको छ। केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थाको कर्जा लगानी र असुली सम्बन्धी नयाँ व्यवस्था गरेको छ। बुधबार एक निर्देशन जारी गर्दै केन्द्रीय बैंकले अब कर्जा लगानीकर्ता ऋणीको धितो हुँदासम्म कालो सूचीमा राख्न नपाइने व्यवस्था गरेको हो। केन्द्रीय बैंकले एकीकृत निर्देशन 2080 परिमार्जन गर्दै भनेको छ, जमानतदातालाई कालो सूचीमा समावेश गर्नु पूर्व ऋणीले सुरक्षण स्वरूप राखेको धितो लिलाम गरी असुली गर्नुपर्नेछ। यस्तो सुरक्षणबाट भएको असुली प्राप्त नभई बैंकको लेना रकम बाँकी रहेमा सोको भुक्तानीका लागि जमानतदातालाई 90 दिनको समय प्रदान गर्नुपर्नेछ। सो सूचना अवधि पश्चात मात्र जमानतदातालाई कालो सूचीमा समावेश गर्नुपर्नेछ। केन्द्रीय बैंकले निर्देशनमा भनेको छ, सबै प्रक्रिया पुर्याएर केन्द्रीय बैंकको समेत निर्देशनमा कालो सूचीमा समावेश भएका व्यक्ति, फर्म, कम्पनी, संस्थाले बैंक तथा वित्तीय संस्थामा खाता खोल्न पाउने छैनन्। तर कानून बमोजिम सामाजिक सुरक्षा भत्ता एवं पेन्सन रकम प्राप्त गर्ने प्रयोजनका लागि भने खाता खोल्न यस व्यवस्थाले बाधा नपुर्याउने केन्द्रीय बैंकले जनाएको छ। यसैगरी पहिले नै कालो सूचीमा परेको कुनै कम्पनी वा फर्मसँग अर्को कुनै कालो सूचीमा समावेश नभएको फर्म कम्पनीले जोइन्ट भेन्चरमा रहेमा त्यस्तो कम्पनीको खाता सञ्चालन गर्न तथा कर्जा कारोबार गर्न बाधा नपर्ने समेत केन्द्रीय बैंकले जनाएको छ।
गण्डकी प्रदेश सुरक्षा समितिको बैठकले फेवाताल संरक्षणका लागि सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न सहजीकरण समिति गठन गरेको छ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको समय जगतमा 11 सदस्यीय समिति गठन भएको हो। सर्वोच्च अदालतले 2080 असार 4 गते गरेको फैसला कार्यान्वयनका लागि गठित समितिको सदस्यमा पोखरा महानगरपालिकाका मेयर, गण्डकी प्रदेश सरकारका प्रमुख सचिव, मुख्य न्यायाधिवक्ता, पश्चिम प्रिताना हेडक्वार्टरका प्रितानापति, कास्कीका प्रमुख जिल्ला अधिकारी, ताल संरक्षण विकास समितिका कार्यकारी निर्देशक, गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक, सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी सशस्त्र प्रहरी नायब महानिरीक्षक, राष्ट्रिय अनुसन्धान गण्डकी प्रदेश कार्यालयका अनुसन्धान निर्देशक रहेका छन्। यस्तै सदस्य सचिवका रूपमा पोखरा महानगरका प्रमुख प्रशासकीय अधिकृत रहेका छन्। फेवाताल संरक्षणका लागि सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न गठित सहजीकरण समितिको बैठक सञ्चालन, निर्णय कार्यान्वयन एवं कार्य व्यवस्थित गर्न कार्यविधि निर्माण र आवश्यकता बमोजिमका उपसमिति गठन गर्दै जाने मुख्यमन्त्री पाण्डेको अध्यक्षतामा बसेको बैठकले निर्णय गरेको छ। होटल, क्यासिनो तथा रेस्टुरेन्टका मजदुरहरूले आफूहरूको न्यूनतम मासिक पारिश्रमिक कार्यान्वयन गर्न सरकारसँग माग गरेका छन्। सामाजिक सुरक्षा कोषमा आबद्ध हुन पनि सरकारले आफूहरूलाई तोकिदिएको मासिक पारिश्रमिक कार्यान्वयनमा ल्याउन ढिलाइ गर्न नहुने उनीहरूको भनाइ छ। नेपाल स्वतन्त्र होटल, क्यासिनो तथा रेस्टुरेन्ट मजदुर युनियनले काठमाडौँमा आयोजना गरेको कार्यक्रमपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष लक्ष्मण तिवारीले आफूहरूलाई सरकारले तोकेको न्यूनतम मासिक पारिश्रमिक अब पनि कार्यान्वयनमा नआएमा आन्दोलन गर्न बाध्य हुने चेतावनी दिएका छन्। उनले पर्यटन क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई सेवा गरे बापत उपलब्ध हुँदै आएको 10% शुल्क कटौती गरिएकोमा आपत्ति जनाउँदै त्यसलाई खारेज गर्न पनि सरकारलाई दबाव दिएका छन्। अध्यक्ष तिवारीले भने, यो पर्यटन क्षेत्रमा काम गर्ने श्रमिकहरूले आफूले सेवा गरे बापत पाउने सुविधा गुमेको छ। हाम्रा अधिकारहरू खोसिने क्रम बढ्दो छ। यो अधिकार प्राप्त गर्नका निम्ति हामी हाम्रो संगठनमा आबद्ध हुन सबै श्रमिकलाई आह्वान पनि गर्दछौं। यस क्षेत्रमा ऐन 2074लाई अपव्याख्या गरेर विभिन्न खालका रोजगारीका प्रकारहरूलाई विभिन्न हिसाबले आफू अनुकूल व्याख्या गरेर समयगत रोजगारी, कार्यगत रोजगारी भनेर वर्ष दिन 2 वर्षसम्म करारमा राख्ने र उनीहरूलाई सेवा सुविधाबाट वञ्चित गर्ने जुन काम भइरहेको छ, सामाजिक सुरक्षामा सूचीकृत गर्ने काम पनि भएको छैन उनले भनेका छन्। त्यसको निम्ति हामीले युनियनको तर्फबाट यो कोषमा सूचीकृत गराउनका लागि केही केही ठूलो होटलहरू सामाजिक सुरक्षामा सूचीकृत भए पनि मझौला साना होटल तथा क्यासिनोमा आबद्ध श्रमिकहरू सामाजिक सुरक्षामा आबद्ध हुनु भएको छैन उनले भनेका छन्। सत्तारूढ नेपाली कांग्रेसले जाजरकोट रुकुम पश्चिमका भूकम्प प्रभावितहरूलाई अस्थायी आवास निर्माणका लागि दिने भनिएको 50,000 रुपैयाँ एकै पटकमा दिन सरकारलाई आग्रह गरेको छ। कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले अस्थायी आवास निर्माणका लागि दिने भनिएको रकम पुगे नपुगेको बारे उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का र अर्थमन्त्री प्रकाश शरण महतसँग जानकारी लिएको छ। प्रचार विभाग प्रमुख मेन विश्वकर्मा अनुसार दुवै मन्त्रीले केन्द्रबाट रकम पठाइएको तर पीडितको हातमा नपुगेको विषयमा आफूहरू पनि चिन्तित रहेको बताएका थिए। बैठकले अस्थायी आवास निर्माणका लागि दिने भनिएको 50,000 रुपैयाँ एकमुष्ट दिन सरकारलाई आग्रह गरेको छ। सरकारले बनाएको कार्यविधिमा 25,000 सुरुमा र आवास निर्माण सुरु भएपछि थप 25,000 रुपैयाँ दिने उल्लेख छ। सिराहाको गोलबजार नगरपालिकाले मक्सिर 9 गते लिएको परीक्षामा छोरा फेल भएपछि पत्रकार गणेश प्रसाद शाहले परीक्षा रद्दको माग गर्दै आमरण अनसनको चेतावनी दिएका छन्। नेपाल पत्रकार महासंघ सिराहा शाखाका उपाध्यक्ष समेत रहेका शाहले गोलबजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई ज्ञापन पत्र बुझाउँदै सो चेतावनी दिएका हुन्। कर्मचारी भर्नाका लागि आह्वान गरेको दरखास्त रित्तपूर्वक आवेदन दिई लिखित परीक्षामा सामेल हुँदा त्यहाँ खटिएका कर्मचारी निरञ्जन साख्यले छोरा राजा बाबु शाहको कपी 15 मिनट नियन्त्रणमा लिएको आरोप पत्रकार शाहको रहेको छ। कपी नियन्त्रणमा लिएर परीक्षामा असफल गराउने निहत देखिएको आरोप पत्रकार शाहले लगाएका छन्। उनले भने, मेरो छोरालाई फेल गराउनकै लागि कपी नियन्त्रणमा लिनु भएको थियो। पत्रकार शाहले परीक्षा रद्द गरी पुनः अर्को परीक्षा लिन माग गरेका छन्। बदनियतपूर्ण तरिकाले उत्तर पुस्तिका खोज्ने कार्य गरेकाले निज कर्मचारीलाई छनौट प्रक्रियामा सामेल नगराउन समेत उनको माग रहेको छ। साथै उनले कर्मचारी निरञ्जन शाक्यलाई प्रशासन प्रमुखबाट हटाएर स्वास्थ्य सेवातर्फ पठाउन माग गरेको छ। यी मागहरू मक्सिर 17 गते भित्र पूरा नभए नगरपालिका प्राङ्गणमा आमरण अनसन बस्ने चेतावनी समेत उनले दिएका छन्। उदयपुर जिल्लाको त्रियुङ्गा नगरपालिकाका राजस्व शाखा एवं प्रमुख नायब सुब्बालाई सरकारी दरखास्त किर्ती गरेको कसुरमा प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार पक्राउ पर्ने नायब सुब्बा नगरपालिका राजस्व शाखा प्रमुख 47 वर्षीय गुरूप्रसाद ढकाल रहेका छन्। उनलाई खोजी गर्ने क्रममा सोमबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक हरिनन्दन चौधरीले जानकारी दिए। उनका अनुसार नगरपालिकामा कार्यरत रहँदा ढकालले जनप्रतिनिधि र अन्य कर्मचारीको कृत्य हस्ताक्षर गरेर आर्थिक कार्यका गतिविधि गरेको उजुरी अख्तियारमा परेको थियो। उजुरी गरेपछि सम्पर्कविहीन रहेका ढकाललाई प्रहरीले खोजी गरेर पक्राउ गरी अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। नगर प्रमुख बसन्त कुमार बस्नेतले ढकालको त्रियुङ्गा नगरपालिकाको राजस्व शाखामा रहँदा विभिन्न जनप्रतिनिधिका नाममा कृत्य हस्ताक्षर गरेर गलत आर्थिक गतिविधि गरेको अख्तियारमा उजुरी परेपछि पक्राउ गरी कारबाही गर्न अख्तियारको पत्र आएकोमा प्रहरीले सोहीका आधारमा पक्राउ गरेको हो। अभिनेत्री दीपशिखा खड्का विवाह बन्धनमा बाँधिएकी छिन्। उनले प्रेमी अमनजङ बस्नेतसँग बुधबार परम्परागत रूपमा विवाह गरेकी हुन्। उनको विवाह कार्यक्रम मूलपानी स्थित हेभेन पार्टी प्लेसमा आयोजना भएको थियो। विवाहमा साथीभाइ आफन्त सहभागी थिए। करिब 5 महिना अगाडि काठमाडौँ जिल्ला अदालतमा कोर्ट म्यारेज गरेका उनीहरूले अहिले विवाह मार्फत सम्बन्धलाई औपचारिकता दिएका हुन्। बस्नेत कतार एयरलाइन्समा कार्यरत छन्। खड्काले भने केही अगाडि प्रेमलीला नामको फिल्म निर्माण गरेकी थिइन्। श्रीदेवी नामको फिल्म बनाउने घोषणा समेत गरेकी खड्काले थुप्रै फिल्ममा अभिनय गरेकी छिन्। जापानको याकुसिमा टापु नजिकै अमेरिकी सेनाको विमान दुर्घटना भएको छ। विमानमा 8 अमेरिकी सैनिक सवार थिए। जापानी कोस्ट गार्डले बीबीसीलाई उद्धारकर्मीले घटनास्थलमा एक व्यक्तिलाई फेला परेको जानकारी दिएको छ, तर उनको सास भने चलेको थिएन। सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यममा उक्त विमानको अवशेष याकुसिमामा भेटिएको हुन सक्ने बताइएको छ। जापानको सरकारी मिडिया एनएचकेमा अनुसार याकुसिमा एयरपोर्टमा अवतरण गर्न खोजिएको बेला बायाँ इन्जिनमा आगो लागेको थियो। यो विमान यामागुची क्षेत्रको इवाकुनी बेसबाट ओकिनावाको काडेना बेसका लागि उडेको बताइएको छ। समाचार एजेन्सी रोटर्सको रिपोर्टका अनुसार जापानका मुख्य क्याबिनेट सचिव हिरोकाजु मात्सुनोले विमान राडरबाट हराएको बताए। यता कोस्ट गार्डले 7 मिनटपछि विमानबाट एक आपतकालीन सन्देश प्राप्त भएको बताउँदै लगत्तै विमान दुर्घटना भएको जानकारी दिएको छ। यात्रीको उद्दण्ड व्यवहारका कारण जर्मनीको म्युनिखबाट थाइल्यान्डको ब्याङ्ककका लागि उडेको लुफ्थान्साको विमानलाई दिल्लीतर्फ डाइभर्ट गरिएको छ। श्रीमान श्रीमती बीचको विवादका कारण बोर्डमा कोलाहलपूर्ण आचरणको रिपोर्ट आएपछि क्याबिन चालक दलले विमान दिल्ली डाइभर्ट गरेका भारतीय सञ्चार माध्यमले जनाएका छन्। यो घटनाबारे दिल्ली विमानस्थलको उडान सुरक्षाले भनेको छ, श्रीमान श्रीमती बीचको झगडाका कारण अहिलेसम्म थाहा भएको छैन, तर उनीहरूको झगडाका कारण विमानलाई डाइभर्ट गर्नु पर्यो। विमानले सुरुमा पाकिस्तानको निकटवर्ती विमानस्थलमा अवतरण गर्ने अनुमति मागेको थियो, तर त्यो अनुरोधलाई पूरा गरिएन। त्यसपछि विमान सुरक्षित रूपमा दिल्ली विमानस्थलमा अवतरण भयो। विमानबाट अनियन्त्रित पुरुषलाई उतारेर विमानस्थलको सुरक्षालाई बुझाइएको छ। लुफ्थान्सा एयरले यसबारे अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। आईसीसी एक दिवसीय विश्वकप पछिको सबैभन्दा ठूलो प्रतियोगिता हो च्याम्पियन्स ट्रफी। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले च्याम्पियन्स ट्रफीको आगामी संस्करण पाकिस्तानमा आयोजना गर्ने निर्णय लिएको थियो। हालै सम्पन्न एक दिवसीय विश्वकप क्रिकेटको अङ्क तालिकामा 7औं स्थानसम्म आउने टोलीले च्याम्पियन्स ट्रफीको आगामी संस्करण खेल्न पाउने प्रावधान आईसीसीले राखेको थियो। आईसीसीले त्यो जानकारी पनि एक दिवसीय विश्वकपको मध्यतिर पुगेर दिएको थियो। यस विषयमा आईसीसीले ढिलो जानकारी गराएको भन्दै इङ्ल्यान्ड, बंगलादेश लगायतका राष्ट्रले आपत्ति पनि जनाएका थिए। एक दिवसीय विश्वकप तालिकामा बंगलादेश 8औं भएको थियो। तालिकामा पाकिस्तान 5औं भएको थियो, तर पाकिस्तानले आयोजकका रूपमा च्याम्पियन्स ट्रफी खेल्न पाउने भएपछि एक दिवसीय विश्वकप तालिकाको 8औं स्थानमा रहेको बंगलादेशले पनि च्याम्पियन्स ट्रफी खेल्ने अवसर पाएको थियो। तर अहिले आएर च्याम्पियन्स ट्रफी पाकिस्तानबाट अन्यत्र सार्ने तयारी भइरहेको छ। समाचारमा जनाए अनुसार भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCI का कारण प्रतियोगिता अन्यत्र सार्नुपर्ने अवस्था सिर्जना भएको हो। BCCIले च्याम्पियन्स ट्रफी पाकिस्तानबाट अन्यत्र सार्नुपर्ने वा हाइब्रिड मोडलमा खेलाउनुपर्ने प्रस्ताव राखेको समाचारमा जनाइएको छ। नेपालमा पश्चिमी वायुसँगै न्यूनचापीय प्रणालीको प्रभाव परेको छ। यसकै प्रभावका कारण काठमाडौँ उपत्यकासहित धेरै ठाउँको मौसम धुम्बिएको छ। अहिले पनि देशको धेरै ठाउँको मौसम धुम्ब भएको छ। दिउँसो पहाडी क्षेत्र बाहेकका ठाउँको मौसम सफा रहने सम्भावना रहेको मौसमविद सरोज पुडासैनीले जानकारी दिए। तर पहाडी क्षेत्रको मौसम भने आज पनि आंशिकदेखि सामान्य बदली हुने सम्भावना रहेको बताइएको छ। आज कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी क्षेत्रमा हल्का पानी पर्ने अनुमान रहेको मौसमविद पुडासैनीले जानकारी दिएका छन्। उनका अनुसार उच्च पहाडी र हिमाली जिल्लामा आज पनि हिमपातको सम्भावना रहेको छ। समाचारको अन्त्यमा पाइल्सको सजिलो उपचार विधि तपाईलाई जानकारी। पाइल्स निकै कष्टकर समस्या हो। गलत खानपान र जीवनशैलीले निम्ताउने यो समस्याबाट धेरैजना ग्रसित छन्, तर लाजको कारण रोग लुकाउँछन्। जबसम्म पाइल्सले जटिल रूप लिँदैन तबसम्म उपचार खोजिँदैन। मलद्वार र मलाशयका भित्ताहरूमा रहेको रक्तनली सुन्निने र त्यसबाट उत्पन्न हुने विभिन्न समस्या नै पाइल्स हो। सुरुवाती चरणमा खानपान र जीवनशैली बदलेर यसबाट छुटकारा पाउन सकिन्छ। जटिल अवस्थामा भने शल्यक्रिया गर्नुपर्ने समेत हुन सक्छ। यो आयुर्वेद लगायत परम्परागत उपचार विधिबाट पनि निदान खोज्न सकिन्छ। यसलाई विभिन्न श्रेणीमा राखिएको छ। शिराहरू सुन्निएर सानो डल्लो बनी मलाशयमा नै रहने तर बाहिर नआउने, सुनिएका नसाहरू मल त्याग गर्दा बाहिर आउने, दिशा सकिएपछि पुनः आफ्नै स्थानमा जाने, शिराहरूको डल्लो बाहिर आउने र आफै यथास्थानमा नजाने, सुनिएको नसाका डल्लाहरू निरन्तर मलद्वार बाहिर नै रहने हुन्छन्। दिशा गर्दा समस्या हुनु नै यसको खास लक्षण हो। मलाशयमा भारीपन हुने, दिशा खसाल्न नहुने, दुख्ने जस्ता सुरुवाती लक्षण हुन्। जति जति रोग बढ्दै जान्छ उति नै दुखाइ बढी हुन्छ। गुरुद्वारमा मासुको डल्ला निस्कने, त्यसमा चिलाउने हुन्छ। कब्जियत नै यसको मूल कारण हो। जब कब्जियत हुन्छ दिशा गर्दा बल पर्छ, त्यही बलले गुरुद्वारभित्रका रक्त शिराहरूलाई तन्काइदिन्छ। यो क्रमशः फैलन थाल्छ र गिर्खा बन्न थाल्छ। त्यसैले यसबाट बच्नका लागि कब्जियतको समस्या आउन दिन हुँदैन। कब्जियत आउन नदिनका लागि खानपानमा सतर्कता अपनाउनुपर्छ, किनभने अपच हुने खानेकुराहरू जस्तो कि मैदाबाट बनेका, प्याकेटमा राखिएका, तारेका, भुटेका जङ्क फुड, मसलादार मासुजन्य खानेकुरा कब्जियतको कारण बन्छ। यस्तो अस्वस्थकर खानेकुरा खाने तर पर्याप्त पानी नपिउने, व्यायाम नगर्ने, फाइबरयुक्त खानेकुरा, फलफुल सेवन नगर्ने बानीले कब्जियत निम्ताउँछ। अनियमित खानपान पनि यसको कारण हुन सक्छ, जस्तो कि भोक लागेको बेला नखाने, राति अबेर खाने, आवश्यकता भन्दा बढी खाने बानीले कब्जियत रोग पैदा गर्छ। त्यस्तै दिशा रोक्ने बानी अर्को कारण हो। दिशाको वेगलाई रोक्ने बानीले कब्जियतको समस्या ल्याउँछ। गरुङ्गो भारी उचाल्ने, पेटको समस्या भएका गर्भवती र गर्भपतन गर्नेहरू, मोटोपन भएका, गुद्रा मैथुन गर्नेहरूमा यो समस्या देखा पर्न सक्छ। सुरुमा त रोग लाग्न नदिनु नै उत्तम हो, जसका लागि खानपान र जीवनशैली बदल्नुपर्छ। स्वास्थ्य खानपान र जीवनशैलीले यस्तो समस्या आउँदैन। पाइल्सको समस्या छ भने त्यसको प्रकृति अर्थात् श्रेणी अनुसार उपचार विधि अपनाउनुपर्छ। सामान्य स्थितिमा खानपान, जीवनशैली, व्यायाम आदिबाट यसको निदान खोज्न सकिन्छ। यो आयुर्वेद, प्राकृतिक चिकित्सा आदिबाट पनि पाइल्सको उपचार गर्न सकिन्छ। पेटको सरसफाइमा ध्यान दिने, रेसायुक्त वा फाइबरयुक्त खानेकुरा खाने, पर्याप्त पानी खाने, स्वास्थ्य भोजन तालिका अपनाउने, व्यायाम गर्ने जस्ता बानीले पाइल्सबाट छुटकारा पाउन सकिन्छ। फाइबरयुक्त खानेकुरा जस्तो कि हरियो सागपात, सलाद आदि पर्याप्त मात्रामा खानुपर्छ। ताजा फलफुलको सेवन गर्ने, पर्याप्त पानी पिउने, दाल पिउने, मकै, गहुँ, फापरको रोटी आदि उपयोगी हुन्छ। नियमित रूपमा शौचक्रिया गर्ने बानी बसाल्नुपर्छ। दिशा गर्दा बल गर्नु हुँदैन। यसबाट छुटकारा पाउनका लागि उपवास राम्रो विधि हो। सातामा कम्तीमा एक दिन उपवास बस्नुपर्छ। रक्तस्राव भएको छ भने मलद्वारमा बरफले मालिस गर्दा ठिक हुन्छ। रक्तस्राव नभएको अवस्थामा भने तातो पानीमा मलद्वार डुबाएर बस्नुपर्छ। सहन सक्ने तातो पानीमा 15-20 मिनट जति बस्नुपर्छ। दिशा सकिएपछि राम्ररी धोई तातो पानीले सेक्ने गर्नुपर्छ। मिठो मसिनो खाँदा खस्रो मोटो खानेकुरा सेवन गरौँ। रेशा र चोकरयुक्त खाद्य पदार्थ उपयोगी हुन्छ। पाइल्सको समस्या घरेलु विधिबाट पनि हटाउन सकिन्छ। यसका लागि खानपानमा विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।